नमस्कार भन्न चाहन्छु। भिडियो लम्बिलो जस्तो भएर मैले धेरै काट्दै बनाउँदै गरेको छु। मित्रहरू, तपाईहरूले सोध्नुभएको क्वेसन सोसियल वर्कर सबैभन्दा पहिला, अनि दोस्रोमा व्यवसाय छ, अनि तेस्रोमा पोलिटिकल आएको छ। म पनि त्यही लाइनको हो, मेरो पनि बेस्ट लाइन भनेको त्यो तिनवटा हो। आखिरमा भन्यो भने लास्ट भनेको चाहिँ पोलिटिकल नै हो। अहिले चाहिँ हामी व्यवसायमा भएको छ है मित्रहरू, किनकि त्यो हो आर्थिक क्रान्ति, त्यो हो पुँजीवादी समाज। त्यसैले मैले तपाईँहरूले यो भनेको थिएँ पहिला पनि। मित्रहरू, म जे भन्दैछु ध्यान दिएर सुन्नुहोला। जुन हिसाबले तपाईँहरूले भन्नुभएको छ सोसियल वर्करको हिसाबले पनि तपाईँ एकदमै आउट कन्ट्रीमा जुन चाहिँ लङ रिलेसनसिपको रूपमा जान चाहनुभएको छ, यसलाई हामी के भन्ने गर्छौँ थाहा छ? जुन छ नि अन्तर्राष्ट्रिय मैत्री सम्बन्ध, हामी त्यसलाई त्यो भन्ने गर्छौँ। त्यो अन्तर्राष्ट्रिय मैत्री सम्बन्धहरूलाई हामीले यसरी बढाउनु पर्ने हुन्छ मित्रहरू। त्यसको लागि अति गम्भीरतापूर्वक सोच विचार गरेर मात्रै कदम चाल्नुपर्ने हुन्छ। एक ठाउँमा तपाईँ फेल भयो भने अन्तर्राष्ट्रिय सङ्गठनमा तपाईँ पसिसकेपछि फेरि तपाईँ कहिल्यै निस्कन सक्नुहुन्न। सबैभन्दा पहिला ती मुद्दाहरू र ती कदम चाल्ने बेलामा तपाईँले एकदम गम्भीर हुनुपर्ने हुन्छ। जे पायो त्यो बोल्न मिल्दैन, पहिलो कुरो। अझ पोलिटिकलमा झन् खतरा हुन्छ। बिजनेसमा त खासै यसो त्यसो गरेर जान सक्छ, त्यो कुनै ठुलो कुरो होइन। सोसियल वर्कर र पोलिटिकल सबैभन्दा खतरनाक चिज हो। मैले भनेको छु, हामी पनि अन्तिममा हामी पोलिटिकल नै हो। त्यसैको लागि अहिले हामी के भन्दैछौँ, हामी आफ्नो प्लेटफर्म बनाउँदैछौँ। हामीले भनेको छ कि त्यसैको लागि अब हामीले के गर्नु पर्यो, सबैभन्दा ठुलो भनेको त पुँजी हो। त्यसको लागि हामीलाई आवश्यकता के रह्यो त भनेपछि व्यवसायहरू। आज हामी व्यवसाय हौँ र सोसियल वर्करमा लागेका छौँ र पोलिटिकलका हामी मेम्बर्सको रूपमा मात्रै हामी काम गरिरहेका छौँ। अब आउने एसेम्ब्लीमा पनि हामी अब अलिकति रेडी भएर बस्नु पर्यो, होइन? प्रिपेरेसन त हुनु पर्यो। त्यही भएको हुनाले आज यो चाहिँ हाम्रो चाहिँ के भने यो चाहिँ जस्ट प्री प्लान भनेको जस्तै भयो तपाईँहरूको चाहिँ, तर मेरो चाहिँ प्री प्लान होइन, यो चाहिँ मेरो चाहिँ अहिले चाहिँ उनै भएको छ फुल नै। त्यही भएको हुनाले मैले भनेको छु, त्यसपछि हामीले ट्रस्टको व्यवसायमा जान खोजेको कारण यो हो, यसले ठुलो प्लेटफर्म बन्छ एउटा इकोनोमिक्सको कोरिडोरको हिसाबले, अनि यङ्गेस्ट पर्सनलाई अघि बढाउनका लागि सबैभन्दा ठुलो यसले के खेल्छ, भूमिका खेल्छ। अनि दोस्रो कुरो के हो त भन्दाखेरि, अनि त्यसपछि हामीले चाहेको बेलामा हामीले बाहिरबाट पनि बजेट झिक्न सक्छौँ र बजेटमा हामी आदान प्रदान गर्न सक्छौँ, हामी बाहिरलाई पनि दिन सक्छौँ। त्यो हो व्यवसाय। पैसा कहाँ हुन्छ? व्यवसायसँग हुन्छ। कानुन कहाँ हुन्छ त? राज्यसँग हुन्छ। त्यही भएको हुनाले सबैभन्दा पहिलो कुरा भनेको चाहिँ हामीले यो दुइटालाई एकदमै नाङ मासुका साथ अघि बढाउन सक्नुपर्छ। जसले त्यो नाङ मासुका साथ अघि बढाउन सक्दैन त्यो देशको अर्थतन्त्र र राजनीति जहिले पनि धुजा धुजा हुन्छ। जस्तो कि अहिले हाम्रो देशको, तपाईँ भन्नुहुन्छ भने हाम्रो देशको राजनीतिक नेतृत्वलाई अहिले जोसुकैले भन्दैछ हाम्रो देशको प्रधानमन्त्री धेरै पावरफुल, यो पावरफुल, त्यो पावरफुल भन्दैछ नि, यी कोही पनि पावरफुल होइन। यी सबै पावरलेस र जुन छ नि एकदमै युजलेसहरू नै हुन्। अहिलेसम्म जति पनि छ नि ती कुनै पनि काम लाग्ने खालका होइन र विगतमा पनि जति पनि थियो ती पनि कोही पनि काम लाग्ने खालका थिएनन् र आजसम्म पनि जति पनि नि हुनेवाला छन् केही मास्टर लेभलमा, ती पनि कुनै पनि हाम्रो राष्ट्र जनताको लागि उत्तरदायी हुने खालको मान्छे छैनन्। अहिले यो लकडाउनको बेलामा देखिहाल्नुभयो नि तपाईँले, थाहा छँदैछ नि, राज्यले 85-86 करोडको अब राहत बाँड्नलाई पठाएको छ भने चाहिँ ऊ तपाईँ हेर्नु वडा कार्यालयले भात पकाएर मान्छेलाई ऊ मन्दिरतिर पो खुवाउनु खोजेको, को खान जान्छ त्यस्तो ठाउँमा? हो कोही जान्छ? जाँदैन। त्यो भनेको के हो त भने किनकि मान्छे खान आउँदै आउँदैन। त्यो भएपछि त्यो अब रकम त कहाँ गयो? तिनीहरूको खल्तीमा गयो, हामीले राम्रोसँग थाहा छ। अनि चामल बाँड्ने बेलामा 4-5 किलो चामल बढेको छ। के नेपालीलाई त्यस्तो जोगी सम्झेको छ? जोगीले पनि माग्दैन आज त्यसरी, हो कि होइन? नेपाली त अझ के छ भने अलिकति अहम र घमण्डी बढी भएको मान्छेहरूको बसोबास हो। त्यस्तोमा जाँदै जाँदैन नेपाली, राहत लिन त जाँदैन, ऊ लिन आइज भनेको राहत लिन नजाने नेपालीले अनि त्यो ठाउँमा पकाएर दिएको ठाउँमा खान जान्छ त? अनि तिनलाई पनि थाहा छ कि किनकि मान्छे आउँदै आउँदैन। त्यो भएपछि नआएपछि त सबै रकम त हाम्रै खल्तीमा हो। अनि त्यसपछि हामीले बाँड्न खोजेको थियो, मान्छे आएन भनिदिन पनि बहाना पनि सजिलो हुने भयो। त्यही भएको कारणले गरेको यो हो। अनि दोस्रो कुरो मित्रहरू, मैले हिजो भोइस अफ इन्डियन न्युज च्यानलसँग पनि कुरा गरेका थिएँ। भोइस अफ इन्डियन न्युज च्यानलले के भन्दैछ भने मलाई तपाईँहरू प्रोग्राम बनाऊ, सङ्गठन बनाऊ, हामी पनि आउँछु, हामी तपाईँहरूसँग जोडेर जान एकदमै इच्छुक छ भनेर भन्नुभएको छ। अनि त्यसपछि मैले मुम्बई सोसियल वर्करलाई पनि मैले जोड्न खोजेको छु। मुम्बई सोसियल वर्कर भनेको चाहिँ एउटा यास्मिन अरोरा मुन्सी भनेको दिदी एउटा 20,000 करोडको जुन छ नि एउटा सम्पत्ति भएको एउटा सङ्गठनको मालिक हुन् र ती व्यवसायको मालिक हुन्। उहाँहरूले हामीलाई यस्तो अवसर दिनु भनेको चाहिँ धेरै ठुलो कुरा हो। कि यस्तो अवसर तपाईँले कहिले पाउँछ? यस्तो अवसरले कहिले तपाईँले बोलाउँछ? त्यस्तो हुँदाखेरि समेत हाम्रो सङ्गठनले हामीलाई राम्रोसँग साथ नदिँदाखेरि र हाम्रो सङ्गठनले कुरा नबुझ्दाखेरि हामी तल पर्नु परेको छ मित्रहरू। त्यसैले म तपाईँहरूले यो भन्दैछु, अब हामी कसरी जानुपर्छ, अब हामी युवाले आफ्नो व्यवसाय र आफ्नो जुन छ नि भावी योजनालाई कसरी अघि बढाउने भन्ने कुरामा प्रिपेरेसन हुन जरुरी छ। म तपाईँहरूलाई भन्छु, जति पनि युवा आउनुहुन्छ, मसँग भेट्न आउनुहुन्छ र मसँग कुरा गर्नुहुन्छ, सबैभन्दा पहिला तपाईँहरू आफै प्रिपेरेसन भएर आउनुहोला। तपाईँ के गर्न चाहनुहुन्छ र तपाईँ के गर्न सक्छ, त्यसको लागि म धेरै भन्दिनँ, तपाईँले एउटा मात्रै कामको जुन छ नि फैसला गरेर आउनुहोस्। म यो गर्छु, म यो काम यस्तै यसरी गर्छु र यो काम यसरी चाहिँ हामीले मुनाफामा मुलको हिसाबले लान सक्छ भनेर तपाईँले प्रुफ दिन सक्नुभयो भने हामी त्यसको लागि योजना दिन सक्छौँ र बजेट पनि दिन सक्छौँ र बजेट दिलाउन पनि सक्छौँ। त्यही भएको हुनाले मैले तपाईँहरूलाई भनेको पोलिटिकल र बिजनेसको अति नाङ्मसको सम्बन्ध हुन्छ। त्यसैले हामीले भनेको छु कि हामी एउटै देशमा सीमित रह्यो भने हामी एउटै देशमा सकिन्छ। त्यसैले मैले भनेको छु, मैले आजसम्म कुनै पनि नेपालको राजनीतिक दलसँग गएर, आफ्नै पार्टीको नेतासँग गएर पनि मैले कहिले पनि खुट्टो ढोक्न गएको छैन। किनकि ऊ आफै खुट्टो ढोक्नु पर्ने खालको छ भने त्यस्तोलाई किन खुट्टो ढोक्ने? अलिकति केही जान्ने व्यक्तिसँग उसले खुट्टो ढोकेको भए किनकि उसले ज्ञान प्राप्त गर्थ्यो। अब जो कि अरूको पाल्तु कुकुर हुन् त्यस्तोसँग हामी खुट्टो ढोकेर के पाउँछौँ? त्यसले मैले कहिले पनि खुट्टो ढोक्न गएको छैन मित्रहरू। त्यसैले मैले भनेको छु, हो म 10 वर्ष जनयुद्ध सुरु हुँदाखेरि म एउटा 9 वर्षको भुरा थियो मित्रहरू। त्यस्तो अवस्थाबाट जुन छ नि पार्टीमा म मुसिर आएको हुँ। त्यही भएको हुनाले राजनीति के हो, क्रान्ति के हो, सङ्घर्ष के हो र हामीलाई त्यो राम्रोसँग थाहा छ। कोही कसैले हामीलाई सिकाउनु पर्दैन। त्यही भएको हुनाले मैले हिजो तपाईँहरूलाई भनेको थियो, पार्टीको गोरु भएर हामीले धेरै चुडाइ खानु परेको छ मित्रहरू। गोरुले पनि जब ऊ अति अन्याय पर्छ नि, जोतारदेखि फुत्काएर क्रान्ति सुरु गर्न थाल्छन्, तब दुईटा गोरुलाई एउटा 50 किलोको हालीले अब 150-200 केजीको बराबरको दुईवटा गोरुलाई अझ ताह लगाउन खोज्छस् भने, दास बनाउन खोज्छस् भने, जब दुईवटा साँडेले त्यसलाई हान्न थाल्छ नि, त्यसपछि त्यसले थाहा हुनेछ वास्तविक राजनीतिक क्रान्ति के हो। मैले हिजो भनेको थिएँ मित्रहरू। त्यसैले हामीले भनेको थियो, मैले पहिल्यै भनेको थिएँ मजदुरको युनियन हुने बेलामा त्यतिखेर मैले त्यतिखेर अर्कै तरिकाले भनेको थियो, हामीहरू गोरु बनेर धेरै चुडाइ खानु परेको छ मित्रहरू। जब गोरुले क्रान्ति त्यो सुरु गर्छन्, जोधारदेखि फुत्काउन सुरु गरेपछि बल्ल यहाँको युनियनको हालत के हुन्छ त्यसपछि थाहा हुनेछन्। यहाँको प्रतिष्ठान अहिलेको अहिले भत्काएर देखाइदिन्छु म, मैले भनेको थिएँ। किनकि तिनीहरू 64 सालमा माओवादीमा जोडिएको थियो भने म त द्वन्द्वकालबाट जोडिएको माओवादी हुन् र ती सारा प्रशिक्षण र ज्ञान र आँट र हिम्मत मसँग थियो। त्यसैले मैले भनेको छु, मेरो प्रतिष्ठानको पहिलोचोटि युनियन ढालिदिने मान्छे म थियो। युनियन दर्ता गर्ने पनि मसँग केही यसरी दाईहरू थियो भने युनियन ढाल्ने चाहिँ मै थियो, किनकि युनियनले कामै गरेन। त्यही भएको हुनाले मैले युनियन ढालिदिएको थियो। मैले भनेको थियो, केही साथीहरूलाई हामीलाई धम्काउन आएको थियो, मैले त्यसलाई भनेको थियो, हेर साथी हो तपाईँहरू चुप लगाएर बस्छ भन्दाखेरि उहाँहरूले हामीलाई थर्काउन आउनु भएको थियो कि हामी तपाईँको उसमा चाहिँ बम हानिदिन्छु रे। अनि तिनले सोचेको होला यो त यही काठमाडौँबाट जोडेको मजदुर त हो नि भन्न ठानेको होला। त्यसपछि मैले भनेको थिएँ फेरि, friends be care, just one cc in death your life. मैले सिधै भनिदिएको थिएँ, म चाह्यो भने तिमीलाई यो एउटा कोकको बोतलले तिम्रो जिन्दगीलाई बर्बाद पारिदिन्छ, थाहा छ, तिमीलाई सिधाइदिन सक्छु, तिमी के गर्न सक्छौ? तिमी हिजो भर्खर जोडेको माओवादीले तिमीलाई माओवादीलाई एम्बुसमा पारेर मार्छु भन्ने तँ धम्काउन खोज्ने, मैले भनेको थियो। तर भन्यो भने भन्नुपर्दाखेरि मैले खासै माओवादीको हतियार राम्रोसँग हेरेको पनि छैन र देखेको पनि छैन। हो, माओवादीको समर्थन हो, हामी 58 सालबाट त गाउँबाट विस्थापित हुनु पर्यो। त्यही भएको हुनाले हामीले भन्छौँ we are displace, हामी विस्थापितहरू हौँ, तर हामी डराएको छैनौँ, हामी मौन होइनौँ, हामी निष्क्रिय होइनौँ मित्रहरू। तर हामी सङ्घर्ष गर्नका लागि बाहिर आएका थियौँ। र म युद्धमा किन होमिन पाएन भने र मेरो मामा शहीद हुनुभयो, दाई शहीद हुनुभयो, नुवाकोट जिल्लाको प्रथम शहीद मेरो मामाको छोरो हुनुभएको छ। अनि त्यसपछि माइजूले शहीद हुनुभयो र मामाले मलाई भनेको थियो, तिमीहरू अहिले युद्धमा होमिनु हुँदैन, जब हाम्रो यी शरीरहरू बाँकी रहन्छन्, हाम्रा यी शरीरहरू पनि ढल्यो भने बल्ल तिमीहरूले अन्तिममा ती बन्दुक उठाउने हुन्, होइन भने चाहिँ हाम्रो सागा फ्यामिली नै समाप्त हुन सक्छन् भनेपछि हामी काठमाडौँमा विस्थापित भएर आएका हौँ मित्रहरू। त्यसैले हामीले भनेको छु, राष्ट्रसङ्घमा म त्यत्तिकै मुद्दा उठाउन गइरहेको छैन। जब मैले मुद्दा उठाउँछन्, मैले भनेको छु संसारमा एउटा लहर आएरै छर्छ र ल्याएरै छर्छु। मैले यो ग्यारेन्टी लिएको छु र मैले ती म्यासेज मैले दिइसकेका छन्। मैले अरू चिजमा मैले जितिसकेको छु र मैले नाम नदिएको हो।
अर्को कुरो म तपाईँलाई भन्छु कि एडभान्स नलेज र स्टुडेन्ट नलेज भनेको संसारको सबैभन्दा नयाँ शब्दकोश बनेको छ मेरो। त्यसैले मैले तपाईँहरूलाई भनेको छु कि अब हामी त्यत्तिकै कहाँ बसेको छ र मित्रहरू, हामीले देशको राजनीतिक दलसँग कहीँ पनि झुकेका छैनौँ। हामीले इन्टरनेसनल रिलेसन बनाएको छु। यसलाई अब चाहिँ हामी के भन्दैछौँ, इन्टरकन्टिनेन्टल जुन चाहिँ पोलिटिसियन भनेर हामी चिन्न सक्छौँ र हामी चिनाउँदैछौँ। हो, इन्टरकन्टिनेन्टलको रूपमा हामी गइसकेको छौँ मित्रहरू। त्यसैले हामी झुक्दैनौँ, अब हामी यस्तोसँग झुक्दैनौँ, किनकि त्यो पावर र शक्ति अब हामीले प्राप्त भइसकेको छौँ र त्यो लेभलमा हामी पुगिसकेपछि अब हामी कसैसँग झुक्दैनौँ। त्यसैको लागि हामीले सङ्घर्ष गरेका थियौँ मित्रहरू। मैले बिजनेस सुरु गरेको 12 वर्ष जति भइसक्यो। कस्ता कस्ता कठिनाइहरू हामीले पार गरेका छन् र राज्यले गर्दाखेरि हामीले करोडौँ करोड घाटा खाएको छु मैले पनि। त्यसैले मित्रहरू, यति सानो उमेरमा त्यति धेरै राम्रो कमाउन सक्ने देशको लागि कि भनेर बस्ने युवाहरू हामी नै हौँ। र त्यसैले हामी भन्छौँ कि साँच्चीकै अब देश र जनताको लागि अब हामीले ती अधिकार प्रदान गर्नका लागि अब हामीले ती सामन्तहरूको माथि हामीले अब तिनको दरबारहरूमाथि र तिनको अधिकारमाथि धावा बोल्न अन्तिम पटक प्रहार गर्दैछौँ। र त्यस प्रहारको लागि तपाईँहरू जस्तो तमाम मित्रहरूको र जनताहरूको र सच्चा मन भएका देशभक्तहरूको हामीलाई अति सहयोगको अति जरुरी छ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।